मुलुकमा रोजगारीका अवसरहरू यति धेरै सिर्जना भए कि विदेश जानेहरूको सङ्ख्या घटेको थियो भन्ने कुराको सच्चाइलाई पनि बुझ्नुपर्दछ। जति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि दर 6.5% दरले आर्थिक वृद्धि दर हासिल गरिकन विश्वमा 10औं स्थानमा उच्च आर्थिक वृद्धि हासिल गर्ने मुलुकभित्र नेपाललाई पुर्याउन पनि सफल भएका थियौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। सोचिरहेका छैनौँ। अब नेपालको विकास र समृद्धिको यात्रामा राजनीतिक ध्रुवीकरण आवश्यक छ, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। नेपाली काङ्ग्रेसको नीति र नेकपा एमालेको नीतिमा भिन्नता छ। स्वरोजगारको समस्या चर्को छ, त्यस अर्थमा ठाउँको अभाव रह्यो। राजनीतिक दलहरूले केही पनि गरेका होइनन् भन्ने खालको सच्चाइ त होइन।
जस्तो कि तपाईँहरू त कम्युनिस्ट पार्टीबाटै बिलोङ्स गर्नुहुन्छ, तपाईँ नेकपा एमाले जस्तो ठुलो महासचिव पदमा, पार्टीको पनि महासचिव जस्तो पदमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा पछिल्लो समय मेयर बालेन्द्र शाह आइसके पछाडि यो महानगरलाई राम्रो बनाउनका निमित्त, व्यवस्थापन गर्नका निमित्त जसरी फुटपाथका व्यवसायहरूलाई यहाँबाट लखेट्नुभयो, यो त सरासर उहाँले भलै त्यो व्यवस्थापनका लागि लखेट्नुभयो, तर यो त मजदुरहरूमाथि लगाइएको त्यो बुट जस्तै हो नि, होइन र?
महानगरहरू भनेका चाहिँ धनीहरूका मात्रै हुँदैन, गरिबहरूको पनि महानगर हुन्छ।
हजुर।
हामीले गरिबीहरूलाई अवसर दिएर समृद्धिको बाटोमा जानुपर्दछ। महानगरले जुन प्रकारको नीति अवलम्बन गरेको छ, सहरलाई व्यवस्थित गर्नका लागि अवलम्बन गरेको नीति त्रुटिपूर्ण छ। महानगरको नेतृत्वले त्यसलाई सच्याउनु पर्दछ। महानगर व्यवस्थित हुनुपर्दछ, ट्राफिक व्यवस्थित हुनुपर्दछ। व्यवस्थित गर्नका लागि वैकल्पिक उपायको खोजी नगरिकन सहरबाट चाहिँ एक प्रकारले भन्ने हो भने आफ्नो गुजारा गरिरहेका व्यक्तिहरूलाई, मजदुरहरूलाई, श्रमिकहरूलाई, स्वरोजगारहरूलाई विस्थापित गर्ने कुराले महानगरको एउटा विशेषता त्यो खण्डित हुन्छ। त्यसर्थ महानगर भनेको चाहिँ धनीहरूका लागि, हुने खानेहरूका लागि, रैथानेहरूका लागि मात्रै हुँदैन। यो त अझ देशको राजधानी हो। दूर दराजका ग्रामीण क्षेत्रका गरिबहरू पनि राजधानीमा आएर चाहिँ आफ्ना सेवा सुविधा लिनका लागि आउने गर्दछन्। त्यस्तो अवस्थामा उनीहरूले ग्रामीण क्षेत्रबाट ल्याएका चिजहरू उनीहरूले बिक्री गर्न सक्दछन्। हामी देख्ने गर्दछौँ कर्णाली प्रदेशका बासिन्दाहरू कर्णाली प्रदेशका बहुमूल्य जडीबुटी ल्याएर चाहिँ घुम्ते व्यापारीका रूपमा बिक्री गरिरहेका देख्ने गर्दछौँ। यो त राजधानी महानगरको विशेषता हो। ती चिजहरूलाई निषेध गरेर चाहिँ राजधानी समृद्ध हुन सक्दैन। त्यसका लागि कसरी व्यवस्थित गर्ने भन्ने कुराको योजना आवश्यक छ र म ठान्दछु महानगरको नेतृत्वले त्यसका बारेमा उपयुक्त विकल्प दिनेछ भन्ने म ठान्दछु।
अब सँगसँगै तपाईँहरूलाई पनि प्रश्न उठ्छ, ल ठिक छ, महानगरपालिकाले त यो महानगरलाई श्रृङ्गार गर्नका निमित्त तिनीहरूलाई चाहिँ लखेट्यो, तर केन्द्रमा त कम्युनिस्ट पार्टीको सरकार छ। तपाईँहरू विशेषतः 1889तिरै हो क्या र, फ्रान्सबाटै यो फ्रान्स लगायतका अन्य देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय मजदुर श्रमिकको आन्दोलन उठेको थियो, जहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूले नै नेतृत्व गरेका थिए। सो कारणले गर्दाखेरि पनि तपाईँहरूकै सरकार छ। महानगरले लखेटेका ती फुटपाथ व्यवसायहरूलाई तपाईँहरू केन्द्र सरकारले, सङ्घ सरकार, सङ्घीय सरकारले ठाउँ दिनु पर्थ्यो नि त, हेर्नु पर्थ्यो नि त, तपाईँहरू पनि चुक्नु भएको छ नि, होइन र?
त्यस्तो त होइन। म तपाईँलाई भन्छु, अहिले जुन चर्चामा रहेको हङकङ बजार भन्ने छ, त्यो एक प्रकारले पनि स्वरोजगारहरूलाई व्यवस्थापन गर्ने प्रयत्न अन्तर्गत भृकुटी मण्डपमा व्यवस्थापन गरिएको भन्ने कुरालाई पनि बुझ्नुपर्दछ।
हजुर।
स्वरोजगारको समस्या चर्को छ, त्यस अर्थमा ठाउँको अभाव रह्यो। राजनीतिक दलहरूले केही पनि गरेका होइनन् भन्ने खालको सच्चाइ त होइन, तर उनीहरूले चाहिँ एक प्रकारले चाहिँ जुन ढङ्गले आफ्नो स्वरोजगार अगाडि बढाइराखेका थिए त्यो चिजहरूमा जुन प्रकारको समस्या उत्पन्न भएको छ त्यो चाहिँ गलत हो भन्ने प्रकारको क्याम्पेन त हामी चलाइरहेका छौँ। महानगर चाहिँ धनीहरूको मात्रै होइन, गरिबहरूको पनि हो, सबैको हो, सबैको हुनुपर्दछ भन्ने मान्यताको क्याम्पेन चलाइरहेका छौँ। अर्कोतर्फ चाहिँ भर्खरै हामीले समीकरण परिवर्तन गरेका छौँ र नयाँ ढङ्गले काम गर्ने प्रयत्न भइरहेका छ।
हजुर।
अहिले नै परिणामको खोजी गर्ने बेला भएको छैन। यद्यपि हाम्रो नेतृत्वको सरकार भएका बेला मुलुकमा रोजगारीका अवसरहरू यति धेरै सिर्जना भए कि विदेश जानेहरूको सङ्ख्या घटेको थियो भन्ने कुराको सच्चाइलाई पनि बुझ्नुपर्दछ। जति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि दर 6.5% दरले आर्थिक वृद्धि दर हासिल गरिकन विश्वमा 10औं स्थानमा उच्च आर्थिक वृद्धि हासिल गर्ने मुलुकभित्र नेपाललाई पुर्याउन पनि सफल भएका थियौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसले रोजगारीका अवसरहरू सिर्जना गरेर विदेशमा गएका युवाहरू फर्किने क्रम पनि सुरु भएको थियो। तर दुर्भाग्यको कुरा विभिन्न षड्यन्त्रद्वारा चाहिँ नेकपा एमालेलाई विभाजित गर्ने, नेकपा एमालेको नेतृत्वको सरकारलाई अपदस्थ गर्ने, र जुन प्रकारको घृणित राजनीति भयो त्यसका कारणले मुलुक आज सङ्कटमा परेको छ र त्यसलाई हामी नयाँ ढङ्गले सच्याउने प्रयत्नमा छौँ। अहिलेको समीकरण परिवर्तन कोर्स करेक्सन हो, त्यसले मुलुकमा फेरि आशा जागृत गर्ने काम गर्छ भन्ने मलाई लाग्छ।
अलिकति नेपाली काङ्ग्रेससँग अब नेकपा एमाले मिलेर फेरि अर्को नयाँ समीकरण पनि बन्न सक्छ, नेपाल सरकारको सरकार परिवर्तन हुन सक्छ भनेर।
अहिले त हामी त्यस्तो सोचिरहेका छैनौँ। अब नेपालको विकास र समृद्धिको यात्रामा राजनीतिक ध्रुवीकरण आवश्यक छ, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। नेपाली काङ्ग्रेसको नीति र नेकपा एमालेको नीतिमा भिन्नता छ। काङ्ग्रेसको नीतिका आधारमा मुलुकलाई अगाडि बढाउने कि नेकपा एमालेको नीतिका आधारमा अगाडि बढाउने भन्ने विषयमा अब जनताका बिचमा प्रमुख दलहरू जाने आँट गर्नुपर्दछ, आफ्नो नीति बोकेर जाने आँट गर्नुपर्दछ। त्यो मान्यताको पैरवी गर्दछौँ हामी। त्यस अर्थमा विचारका आधारमा समाजलाई डोर्याउने, नीतिका आधारमा समाजलाई नेतृत्व गर्ने त्यस प्रकारको राजनीतिक प्रणालीको विकास गर्नु जरुरी छ। अब धेरै दलहरू होइन, बलिया राजनीतिक दलहरू चाहिन्छ, त्यसले नै मुलुकमा विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ भन्ने एमालेको मान्यता छ। र त्यस अर्थमा अहिले हामी नै अब परिवर्तित भएको समीकरणलाई बदलेर फेरि नयाँ गठबन्धन भन्ने योजनामा छैनौँ र हामी मिसन 84 तर्फ केन्द्रित छौँ र अहिलेको समीकरणलाई मिसन 84सम्म लान चाहन्छौँ।
2007 सालभन्दा अगाडि जसरी नेपालका मजदुरहरूको अवस्था थियो, त्यो पछाडि 2007 सालबाट चाहिँ हाम्रो यो मजदुरहरूको आन्दोलन सुरु भएको नेपालमा चाहिँ भन्ने गरिन्छ। त्यस पछाडि अहिले के कति परिवर्तन आयो त? अहिले साँच्चीकै मजदुरहरूले चाहिँ आफूले गरेका मागहरू पाइरहेका छन् नेपाल सरकार लगायत अन्य निकायहरूबाट?
तुलनात्मक हिसाबले न्यूनतम ज्यालाको निर्धारण भएको छ।
हजुर,
मजदुरहरू आफ्ना छोराछोरीहरूलाई राम्रा स्कुलहरूमा पढाउन सक्ने अवस्थामा पुग्नु भएको छ र अर्कोतर्फ चाहिँ हामीले भविष्यको जीवनको सुरक्षाका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाएका छौँ। त्यो कार्यक्रमका माध्यमबाट उहाँहरूलाई सुरक्षित गर्ने प्रक्रिया सुरु भएको छ। त्यति मात्रै होइन, विदेशमा जानेहरूका लागि पनि उहाँहरूको जीवन जोखिममा नपरोस् भनेर चाहिँ कोष स्थापना गर्ने खालको काम भएको छ। जसको जीवन जोखिममा पर्ने गर्छ उनीहरूका लागि क्षतिपूर्तिको प्रबन्ध गरिएको छ। त्यस अर्थमा केही भएको छैन भन्ने होइन। मुख्य कुरा भनेको चाहिँ नेपालको आर्थिक विकासको अभावमा रोजगारीका अवसरहरू कम हुँदाखेरि चाहिँ बेरोजगारहरूको सङ्ख्या बढ्ने र ठुलो पैमानामा युवाहरू बाहिर जाने कुरा मुख्य चुनौतीको विषय बनेको छ। मुलुक बनाउने हो भने युवाहरू देशमै बसेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। हाम्रो पार्टी त्यो दिशातर्फ सोचिरहेको छ र अगाडि बढ्दैछ।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.